है। यिनीहरूलाई चाहिँ मेन्टेन गरिहाल्नु होला साथीहरू। यो चाहिँ तुरुन्तै मेन्टेन गरिहाल्नुपर्ने देखिन्छ। मैले 6 महिना अगाडि आउँदा नि यस्तै देखेँ, अहिले पनि यस्तै छ साथीहरू। यस्तो कुराहरू मेन्टेन गरिएन भने चाहिँ कुरूप हुँदै जान्छ संरचनाहरू। यसरी आएर धरानको दृश्य उतालो देखिन्छ। के साह्रो सफा छ भने कर्मचारी साथीभाइहरूलाई धेरै धेरै धन्यवाद छ। काउन्टरको कर्मचारी टिकट काट्ने एकजना बहिनीले चाहिँ अलिकति कर्मचारी भइसकेपछि स्वभाव चाहिँ सिक्नुपर्ने देखिन्छ। ल साथीहरू सबैजनामा नमस्कार। आजको नयाँ भ्लगमा यहाँहरू सबैलाई स्वागत छ। आज चाहिँ म धरानको चर्चित श्रम सस्कृति पार्क जुन श्रमबाट निर्मित छ त्यो ठाउँ जाने कोसिसमा छु। ल यो ठाउँ चाहिँ यहाँ तल धरानबाट भानुचोकबाट उकालो आएपछि उत्तरतर्फ आउँदाखेरि यस्तो एउटा छुटिने बाटो भेटिन्छ। यो बाटोबाट सिधै गयो भने श्रम सस्कृति पार्क, राइटतिर यता मोड्यो भने धरान धनकुटा जाने बाटो। ल यहाँनिर यसरी यस्तो पसलहरू छ। यहाँनिर श्रम सस्कृति पार्क जाने बाटो भनेर बोर्डहरू पनि राखिएछ। भेडार जाने बाटो है, यता माथि फुस्रे 0 पोइन्ट, यताबाट चाहिँ श्रम सस्कृति पार्क ओसो जाने बाटो छ साथीहरू। र धरान भानुचोक अथवा घरदेखि यहाँसम्म आउँदाखेरि बाटोमा मैले एकदमै सफा भेटेँ। त्यस्तो कुनै पनि किसिमको फोहोरहरू बाटोमा जथाभावी रूपमा फालेको भेटिएन साथीहरू। अबको बाँकी भिडियो है, यसरी पसलतिर पनि सबै सफा सुग्घर तरिकाले बनाएको छ। यस्तो छ झन्डा राखिएको। यता गयो भने भेडार, यता माथि गयो भने श्रम सस्कृति पार्क। यहाँ पनि छ बोर्ड एउटा। ल साथीहरू हेर्दै गर्नु होला, भिडियो राम्रो आउनेछ। ल साथीहरू अहिले चाहिँ म यहाँतिर आइपुगेको छु। अलिकति त्यहाँ अघिको बाटोबाट अलिक माथि आएपछि यसरी भित्र छिरिन्छ। म चाहिँ यो अब जलधार एरिया तथा श्रम सस्कृति पार्क जाने गेटनिर आइपुग्न लागेको छु। ऊ यहाँ पारि देखिरहनु भएको छ। यिनीहरू चाहिँ के भन्छ वृद्ध पार्क बनिरहेको अहिलेको दृश्य हो। म त्यहाँ नजिकै गएर पनि देखाउनेछु, जुन श्रमदानबाट, जनसहयोगबाट, जनसहभागिताबाट, आर्थिक सहयोगबाट सबै कुराहरू म्यानेज गरेर बनिरहेको अवस्था हो। ल साथीहरू सबैलाई, ल साथीहरू म चाहिँ अहिले यहाँनिर प्रवेशद्वारमा आइसकेको छु, श्रम सस्कृति पार्क अगाडि। म चाहिँ आजको मेरो भिजिट चाहिँ यो एसडिएस रक गार्डनबाट हुनेछ। यहाँनिर साथै माया धराने बेसार कोसेली घर पनि राखिएको रहेछ। यहाँ टिकट काटेर सरर घुम्ने एकदम आनन्दको ठाउँ रहेछ। यहाँ उतल्लो ज्येष्ठ नागरिक पार्क बनिरहेछ, त्यहाँ पनि म जानेछु। त्यहाँ श्रमदान चलिरहेको छ। म चाहिँ अब यताभित्र जान्छु। टिकट यहाँ 35 रुपियाँ छ। ल ल है, उहाँले चाहिँ
त्यो यो एसडिएसको मतलब के पो हो तपाईँ हजुरलाई थाहा छ?
यो चाहिँ एकछिन है। ल उहाँलाई मैले एउटा रिक्वेस्ट गरेको थिएँ, टिकट चाहिँ माथि सबै घुम्नेलाई पनि एउटा अप्सन राखिदिनु भनेको कुरा मिलेन, काट्दैन भन्नुभयो। तर मैले भन्नु खोजेको चाहिँ माथि सबै घुम्नेलाई एक खालको टिकट, यहाँ दुईवटा मात्रै घुम्नेलाई एक खालको टिकट, यसरी फरक फरक राखियो भने चाहिँ सजिलो हुन्छ भन्नु खोजेको हो। मान्छेको चापलाई पनि नियन्त्रण गर्न सजिलो हुन्छ भन्नु खोजेको हो। ल म अब एसडिएस रक गार्डनमा चाहिँ प्रस्थान गरेँ साथीहरू। यो चाहिँ एउटा फ्रेम हो र यस्तो छ, यस मजाको यस्तो गार्डनहरू छ। ल आजको मेरो भिडियो चाहिँ यो एसडिएस रक गार्डन लगायत श्रम सस्कृति पार्क भिजिट हुनेछ। अब थुप्रै छ यहाँ है, यस्तो मजाको गार्डनहरू छ। कताबाट जाने भन्ने कुरो भयो क्या है। ल यहाँ कुकुरहरू चाहिँ ल्याउन नपाइने रहेछ, मजाको गार्डन छ है यसरी। ल मजाको देखिएछ, तर माथि पेन्टिङहरू चाहिँ गइसक्यो, मेन्टेनेन्स गर्नुपर्छ। यसरी गोड्ने काम पनि भइरहेछ। ल है, ल एसडिएस रक गार्डनको आज चाहिँ घुम्नु पाइयो फर the first time, पहिलोचोटि एसडिएस रक गार्डन घुम्ने मौका मिलेको छ साथीहरू। ओहो कत्रो कत्रो भएछ त माछा त, आमामा कत्रो ठुल्ठुलो भएछ त यार माछा त। ल सानो छ पोखरी चाहिँ, माछा चाहिँ गतिलो। ल यो चाहिँ रोज टनल, यहाँ रोज रोपेको छ तर यो अर्को बगान बेलीले खाइसक्नु लागेछ यता। ल यहाँ पनि खतरा रहेछ। ल माछाहरू चाहिँ हङकङको माछा देखाइरहेको थियो, ल नेपालको माछा पनि हेरौँ है साथीहरू। ल यस्तो छ रोज टनेल, बुढा सुब्बा मन्दिर यहाँ। ल सानो चिटिक्कको रहेछ गार्डन, सानो चिटिक्कको। यहाँ यसरी बस्न पनि पाइयो सरर लाएर, बुढापाकादेखि लिएर केटाकेटीदेखि लिएर भर्खरको यङहरू पनि यसरी घुम्ने आउने बस्ने आनन्दले ल गर्नुहुन्छ है। बुढापाकाहरू पनि यसरी आउनु भएको छ है। टिकटक उता ल टिकटक बनिरहेछ बाबा, टिकटक नै बनाउनु पर्ला जस्तो लाग्यो, गजबको छ। ल यो चाहिँ सुरुमा अलिकति फोहोर थियो, अहिले चाहिँ राम्रो गरेछ व्यवस्थापन। यहाँ अलिकति फोहोर मैलाहरू गर्ने गर्थ्यो र सरसफाइ गरेछ। यता माथिको यस्तो गजबको छ पार्क जे होस्। यता चाहिँ धरान लेखिएको बोर्ड छ गजबको। आया ल त्यो छ यहाँ चाहिँ धरान। ल यहाँ एउटा रिल त बनाउनै पर्ला जस्तो साथीहरू। ल कुहिएर बसेको बगरलाई, फोहोरको डङ्गुर गरिएको बगरलाई यस्तो सुन्दर पार्कमा परिणत गर्नु भनेको आफैमा एउटा सकारात्मक परिवर्तन त हो नै, एउटा श्रमबाट गरिएको हुनाले एउटा सकारात्मक सन्देश पनि हो देशप्रतिको माया। जसले श्रम गरेको छ उसले यो ठाउँमा आएर कुनै पनि किसिमको अनैतिक कार्य फोहोर मैलाहरू गर्दै गर्दैन। र यसरी जनचेतना जगाइयो भने मानिसले आफ्नै श्रमबाट, श्रमदानबाट पनि यस्तो किसिमको पार्कहरू चाहिँ बनाउन सम्भव छ। ल साथीहरू, म अघिदेखि यो ठाउँमा बसिरहेको छु, हावा खाएर कस्तो मजाको शीतल हावा लागिरहेछ। मौसम धरानको अहिले गर्मी छैन, एकदम शीतल छ। यहाँ चाहिँ बच्चा बच्चीहरू यसरी खेलिरहेको छ। यहाँ टिकटक बनाउनेहरू बनाइरहनु भएको छ। यहाँ चाहिँ यसरी विभिन्न किसिमको मोडल दिएर चौताराहरू बनाइएको छ। आफ्नो कोही पितृको नाममा छ, कोही यसरी चाहिँ आफ्नो धर्मशाला जस्तो एउटा चौताराहरू चाहिँ सहयोग गरेर बनाइएको छ। विभिन्न किसिमको आकृतिमा तल फरक किसिमको ढाँचाको फेरि चौतारा छ। यसरी अझै म यहीँ छु साथीहरू। एकछिन चाहिँ कस्तो हुँदो रहेछ यहाँको माहौल बुझ्नलाई पनि म बसिरहेको छु। सबै पोजिटिभ भाइब्सको व्यक्तिहरू मात्रै मैले पाइरहेको अवस्था छ। मलाई पनि एकदम आनन्द फिल भइरहेछ यहाँनिर बस्दाखेरि। अहिले चाहिँ म एउटा चौतारीभित्र बसिरहेको छु। र अर्को भनेको यहाँ वाइफाई, वर्ल्डलिङ्कले पनि फ्री वाइफाईको व्यवस्था गरेको रहेछ। है, वाइफाई छ है साथीहरू। ल यस्तो छ। म यता अलिक पर परसम्म जानु पर्यो। यहाँ यो यस्तो खालको चौतारा छ। यहाँ आएर पनि यसरी बस्न सकियो साथीहरू। यो सबै रोपिएको बिरुवाहरू हो। यस्तो छ है, गजबको छ। यहाँ पर मैले एउटा ठुलो बरको बिरुवा देखेको थिएँ, बोट, त्यसलाई पनि एउटा चौतारी बनाए हुन्थ्यो जस्तो लागेको थियो। त्यो चाहिँ पहिरोले लगेछ कि क्या हो यस्तो अनि बनाएछ। यसरी फुलहरू रोपिएको छ। यो चाहिँ के भन्छ यो खोलालाई चाहिँ यता माथिबाट आउँछ, एकदम पानी चाहिँ आउँदैन, निशाने होला सायद यो। यहाँबाट सुक्खा आउँछ। ऊ पर नर्सरीहरू बनाएछ यहाँको बिरुवाहरूको लागि। ऊ त्यहाँ श्रम संस्कृतिको पार्कको गेट छ, मेन गेट। यसरी त्यहाँ माथि हुँदै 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 ऊ माथिसम्म म पुग्नेछु साथीहरू। भिडियो अलिकति लामो हुनसक्छ, तर जनताको श्रमबाट, जनसहभागिताबाट, आर्थिक सहयोगबाट बनेको श्रम संस्कृति पार्कलाई चाहिँ एउटा डिटेल रूपमा देखाउँ भन्ने हो। र यसरी आएर चाहिँ यहाँ बस्नेहरूले चाहिँ यसरी यस्तो किसिमको फोहोर मैलाहरू चाहिँ गरिदिनु भएन। यहाँ चाहिँ यसरी छ। र यस यहाँ कर्मचारीहरूले पनि हेर्नुपर्ने देखिन्छ। आयो सुन्तला यसरी खाइन्छ, यसरी फालेको पनि देखिन्छ है साथीहरू। ल अब जे छ त्यही देखाउने हो। यसरी बिरुवाहरूले चाहिँ नमासिकन यसरी कुर्सीहरू राखिएको छ। ऊ पर यसरी डस्टबिनहरू छेउमै राखिएको छ साथीहरू। डस्टबिनमा फाल्ने गरौँ है भिजिटरहरूले मुख्य गरेर। अब एउटाले फोहोर गर्दै गर्ने, अर्कोले सफा गरे गऱ्यो भने त कहिले पनि हुँदैन। म चाहिँ अब यहाँबाट भिडियो खिचिरहेको थिएँ। अब यताबाट यो ठाउँबाट चाहिँ जाने छु म साथीहरू। ल यस्तो छ है। यो पाइप चाहिँ सानो छैन है पाइप, आमामामा यसका बाजेको श्रमदानबाट जोडिएको पाइप हो यो। खानेपानी अर्को सम्पाङ आइसकेपछि र यसरी मुनि चाहिँ लडिन्छ भनेर बालुवाहरू राखिएको रहेछ। पहिलोचोटि यो पार्कमा आएर भिडियो खिच्ने पाइयो। ल बच्चाहरू त मजाले खेलिरहेको छ। ल यसरी बच्चादेखि वृद्धसम्म छ। अब यो धुले बाटोलाई चाहिँ अलिकति व्यवस्था गर्नुपर्छ होला है। यस्तो छ। यस्तो किसिमको अब आजभोलि मौसम धुले मौसम नै हो, तर यसले अलिकति व्यवस्था गर्नुपर्ने जस्तो देख्छु म चाहिँ। यसलाई व्यवस्था गर्न सकिन्छ। यो चाहिँ चिल्ड्रेन पार्क हो। धरान समाज युकेले सहयोग गरेर सचेत के भन्छ यहाँको सचेत धराने समूहबाट निर्मित को सचेत धराने समूहको अगुवाईमा निर्माण भएको हो यो एसटिएस रक गार्डन। यो फोटोहरू खिच्न सकिन्छ, फुलथुङ्गे रानी। र यस्तो यो धुलोहरू छ, यसलाई अलिकति व्यवस्था गर्न सकिन्छ है, मेरो सुझाव। अब यतापट्टि गएर म यो गार्डनहरू देखाइसकेपछि मजाको छ गार्डनहरू साथीहरू है। एकचोटि जानै पर्ला त्यहाँभित्र चाहिँ, म यहाँभित्र जानु पर्यो। ल पुलहरू चाहिँ अलिकति सानै बनाएको साथीहरूले, फेरि पनि ल यस्तो छ है। गजबको यसरी यो चाहिँ सबै सहयोगबाट बनाएको हो। यहाँ छ कसले सहयोग गर्नुभएको। यस्तो दामी फुल छ। ल अरे गजबको छ साथीहरू सेन्ट। अब पार्क हो, अलिकति साइलेन्स भएर नै खिचु भन्ने हो। ल ओहो बवाल छ है ल माछाहरू चाहिँ। अब ब्लग गर्दाखेरि भिडियो त हल्लिहाल्छ, सिनेमेटिक जस्तो हुँदैन, अलिक हल्लिएको हुनसक्छ भिडियोहरू चाहिँ। यसरी छ। अब यस्तो दामी दामी ल फुलहरू टक्क सजाएर चाहिँ गरिएको छ। यसलाई अझै व्यवस्थापन गर्न सकिन्छ है। यसरी ठाउँ ठाउँमा डस्टबिनहरू राखिएको छ। यो लोन एउटा बनाएको छ यहाँ। ल अब यताबाट चाहिँ मितेरी पुल, यहाँबाट चाहिँ महिला दिदीबहिनीहरूको सक्रियतामा सहभागितामा उहाँहरूको श्रममा बनिएको ऊ पारिपट्टिको यस के भन्छ महिला दिदीबहिनी रोज गार्डनमा जाने पुल हो। म चाहिँ पारी ठ्याक्कै गइहाल्नु मन लागेन, यहाँ अलिकति यहाँ तलबाट नै भिडियो फुटेज बनाऊँ भनेर यहाँ तलतिर
परुवाला उडी केही कामै लागिरहेको छैन।
यस्तो छ है। साथीहरू यतातिर आएको छु यो पोइन्टमा। यो चाहिँ सबै श्रमदानबाट बनाएको ठाउँ हो भन्दाखेरि साथीहरूले फेरि बजेट पनि छ भन्छ। यो नै यो रेलिङ लगाएको चाहिँ यो चाहिँ खोलाको लागि बनाएको एउटा रिटेनिङ वाल हो। यो चाहिँ बजेटबाट बनाइएको, पहिला कति करोड हो कति लाख हो त्यो थाहा छैन। अनि यो एउटा हो, अनि ऊ त्यो सर्प हो, यो तल खोलातिर थियो, उयो तल बगरतिरै लडिगएको छ है। यो यस्तै लथालिङ्ग अवस्थामा थियो। यहाँ चाहिँ सबै टहराहरू थियो, रेस्टुरेन्ट ऊ यहाँको त्यो कर्नरमा रेस्टुरेन्ट थियो चुप्रा चुप्री। अहिले चाहिँ यसरी व्यवस्थित ढङ्गले यसरी सरर जाने बाटो ट्र्याकहरू चाहिँ बनाइदिएछ। यसो बस्ने खाने रमाइलो गर्ने टिकटक म्याक्सिमम् टिकटक भिडियोहरू बनाउने व्यक्तिहरू चाहिँ यहाँ देखियो साथीहरू। यस्तो छ है। र यसरी यो रेलिङ चाहिँ साथीहरूले धरानको बजेट अथवा कताको बजेटबाट, देशकै बजेटबाट भनौँ बनाइएको हो। र अनि माथि एउटा देखाउँछु अहिले श्रम आरा धरानको स्ट्याचु छ हो, त्यो पनि 7-8 लाख कतिको बजेटबाट बनाइएको हो। अरू भनेको चाहिँ सबै श्रमदाताबाट, श्रम सहयोगबाट, आर्थिक सहयोगबाट, दाताहरूबाट सहयोग गरेर श्रम दान गरेर बनाएको चिजहरू हो। यसरी कसले सहयोग गरेको यसरी राखिएको हुन्छ ठाउँ ठाउँमा है साथीहरू। ल सबै सफा छ, बिरुवाहरू विभिन्न किसिमको बिरुवाहरू रोपिएछ। ल अब यहाँबाट चाहिँ म बल्ल पारी जान्छु साथीहरू। यसरी मितेरी पुल हुँदै अब पारी रोज गार्डनतिर गइन्छ। ल यहाँबाट यस्तो सफा छ बगरहरू पनि, यता यस्तो छ है, टक्क लाएर यसरी ठाउँ ठाउँमा फोटो खिच्ने के भन्छ यस्तो बोर्डहरू पनि राखिएको रहेछ। यसरी यहाँको कर्मचारीहरूले मेहनत गरेर चाहिँ गार्डनिङ गरेर पो यतिको भएको छ साथीहरू। ल यहाँ यो चाहिँ मितेरी पुल बनाउनको लागि कसले आर्थिक सहयोग गरे त भन्ने कुराहरू लेखिएको छ यहाँ। यो चाहिँ सबै ब्रिटिस भूपू गोर्खाहरूले चाहिँ गर्नुभएको हो। यो चाहिँ इन्टेक 2013, 14, 15, 16, 17 वालाहरूले चाहिँ गरेको हो। इन्टेक 2021 13, सरी 21, 13, 14, 15, 16, 17। बिचरा बुढो भूपू ब्रिटिस आर्मीहरूले चाहिँ सहयोग गरेर बनाइएको यो मितेरी पुल हो साथीहरू। यहाँ झिलिमिली बल्छ रातिको समयमा चाहिँ, दिउँसो चाहिँ देखिँदैन। र खोला यस्तो सफा छ। पहिला चाहिँ यहाँ कट्टु कट्टु नुहाइधुवाइ गर्ने सबै चिजहरू हुन्थ्यो। यो चाहिँ भेगुते झाँक्री दह, यहाँ चाहिँ भेगुता छ साथीहरू। यो भेगुता मुख आँ गरिरहेको छ, ऊ माथिबाट कोइन फाल्ने हो भेगुता मुखमा, लक्की हुनको लागि कोइन छिराउनु पर्छ। यस्तो छ है। ल यहाँ चाहिँ तत्कालको लागि चाहिँ यहाँनिर बाटो बन्द गरिएको छ, माथि जान मिलेन। भविष्यमा चाहिँ यता माथिबाट ट्र्याक निकालिनेछ मलाई जहाँसम्म लाग्छ। र यस्तो यो बोर्डहरू बनाउँदाखेरि चाहिँ अलिकति राम्रो बनाउनु पर्छ भन्ने पनि सुझाव दिन्छु। यो चाहिँ अलिकति कच्चा भयो साथीहरू, सुझाव। यो चाहिँ झाँक्री दह हो, माथि झाँक्री छ, यो एउटा किंवदन्ती पनि छ यहाँ। उता कल्चुँडा, कल्चुँडी भन्छौँ हामी, झाँक्री माथि बसेको छ। ल यता पनि छ है एउटा चाहिँ टाइटानिकको स्टाइलमा बनाएको एउटा फोटो खिच्ने ठाउँ हो। यो चाहिँ टाइटानिकको भाइब्स आओस् भनेर एउटा डिजाइन दिएर बनाएको छ। ल यो पनि यता छ, यो यस्तो। ल फुलहरू छुन र टिप्नलाई मनाइ छ। ल गजबको फुलहरूको आजभोलि सिजन रहेनछ। यताबाट चाहिँ झाँक्री दहमा कोइन हान्न सकिन्छ। ल यहाँ पहिला थोत्रे पर्खाल थियो, त्यसलाई हटाएर यस्तो किसिमको बनाएको छ। यसरी यो पनि गमलाहरू पनि सबैले सहयोग गरेर बनाएको रोपिएको हो। फुल छुन र टिप्न मनाइ छ। यो देखिरहनु भएको छ नि गार्डनहरू सबै रोपिएको बिरुवाहरू सबै बगर्थ्यो पहिला। है ल साथीहरू यसरी यता आइपुग्यो है। ल म अहिले रोज गार्डनमा छु। यहाँ चाहिँ भेगुते सेक्सनमा, झाँक्री दह सेक्सनमा छु। यो चाहिँ हार्टको आधी छ ठ्याक्कै यो सेप चाहिँ। ल यो के छ, झाँक्री दह निर्माणको लागि कसले सौजन्य सहयोग गर्नुभएको रहेछ यहाँ छ साथीहरू। यसरी विभिन्न व्यक्तिहरूको सानो सानो सहयोगबाट निर्माण गरिएको यो झाँक्री दह हो। बिस्तारै यहाँ पनि अहिले ट्र्याक चाहिँ बन्द छ, यहाँबाट उता जान सकिन्छ है साथीहरू। अहिले चाहिँ कम्प्लिट भइ नसकेको कारणले गर्दाखेरि बाटो बन्द गरिएको छ। हामी उतै निस्केर माथिबाट जान सकिन्छ श्रम संस्कृति विशेष आराधना पार्कको लागि चाहिँ। अब म यहाँ फाउन्टेनहरू देखाउँछु, वाटर फाउन्टेन रोज गार्डनको। कस्तो दामी फुल फुलेछ यो है। ल पारिपट्टि एसडिएस रक गार्डन मैले घुमिसकेर यता आज सबै डिटेल्समा चाहिँ देखाउने कोसिस रहनेछ साथीहरू है। यहाँ पनि एउटा नली हो, माथि पानी पास हुने, यसलाई नि व्यवस्थित तरिकाले यसो एउटा घुम्ने बनाएको छ। ल यहाँनिर सानो सानो फोहोर मैलाहरू पनि देखियो, यसलाई चाहिँ सरसफाइ गर्नुपर्छ है कर्मचारी साथीहरूले। ल बदाम खाएर यसरी फाल्नु भएन। यहाँबाट यस्तो देखिन्छ है। ल गजब छ। यो चाहिँ रोज गार्डनको लिम्बुनी दिदीबहिनीको स्ट्याचु चाहिँ यहाँनिर छ साथीहरू। ल यस्तो तरिकाले फोटो खिच्न सकिन्छ। म चाहिँ स्क्रिन क्याप्चर गर्नेछु भरे है। ल जाले फुलहरू राखिएको छ, रोजहरू अलिअलि फुलिरहेछ, एउटा अफ सिजन भएर होला। यहाँ फाउन्टेन चाहिँ ठ्याक्कै ब्रेकमा परिरहेछ, कति कति मिनटमा यो ब्रेक हुन्छ, 5 मिनटको लागि। ल यस्तो सुक्खा मौसममा नि हरियो छ। एसडिबी रोज गार्डन, स्वतन्त्र दिदी बहिनी रोज गार्डन, एसडिबीको फुल फर्म चाहिँ यहाँबाट यस्तो देखिन्छ है। ल यसरी यहाँ चाहिँ अहिले वाटर फाउन्टेन चाहिँ बन्द भएछ साथीहरू है।
तैपनि म एक राउन्ड चाहिँ हाल्छु। यहाँ यस्तो छ, माछा साछा चाहिँ रहन्छ यहाँ। एक राउन्ड त हान्नै पर्यो। यहाँ ढुङ्गा ढुङ्गा छ साथीहरू, ढुङ्गालाई एक राउन्ड त हान्नु पर्यो होइन। जिन्दगी ढुङ्गामै छ। जय ढुङ्गा जय श्रम। अहिले चाहिँ वाटर फाउन्टेन चाहिँ एकछिन रेस्ट गरिरहेको छ। यहाँनिर विभिन्न यो ठाउँभित्र विभिन्न संरचनाहरू छ, त्यहाँनिर सबैको आफ्नो सबैको डोनेसनहरू छ। कसैले के बनाइदिएछ यो फाउन्टेनको लागि, यसरी विशेष गरेर डोनरहरूको नामहरू राखेको छ। ल यहाँ पनि ल यस्तो छ चाहिँ SNS भने स्वतन्त्र नागरिक समाजको सर्ट फर्म हो यो। स्वतन्त्र नागरिकले सुरुमा यो स्वतन्त्र नागरिक चौताराबाट सुरु गरिएको यो पार्क चाहिँ चौतारा चाहिँ पछिबाट चाहिँ माथिल्लो प्रोजेक्ट चाहिँ स्वतन्त्र दिदीबहिनीको समूहबाट निर्माण गरिएको रोज गार्डन हो साथीहरू। यसको सम्पूर्ण डिजाइन चाहिँ हाम्रो रामप्रसाद राई भन्ने हुनुहुन्छ एकजना, उहाँले गर्नुभएको हो भन्ने मलाई चाहिँ जानकारी छ साथीहरू। यसरी डस्टबिनहरू पनि ठाउँ ठाउँमा राखेको छ भित्र पनि, तर यसलाई चाहिँ छेउमै राख्दा पनि हुन्छ है, ऊ पर छेउतिर कुनातिर। यसरी यो बिचमै चाहिँ राख्नु हुँदैन है। ल डस्टबिनहरू चाहिँ यसरी छेउछेउमा राख्दा नि हुन्छ। यो चाहिँ बिचमा राखिएछ। श्रम संस्कृति स्तम्भ प्रविधि के छ यता, संस्कृति प्रकृतिको संयोजनमा मात्र देश विकास सम्भव छ भन्ने चाहिँ श्रम संस्कृतिको सिद्धान्त हो साथीहरू। ल है यस्तो छ, एकछिन रेस्ट गर्नु पर्यो अब है। यो डस्टबिनहरू चाहिँ छेउछेउमा राख्दा नि हुने हो है, होइन भाइ? डस्टबिनहरू चाहिँ फोटो खिच्ने ठाउँमा राख्दैछन् साथीहरूले, ठिकै छ, हाम्रो एउटा सुझाव हो। यो डस्टबिनहरू चाहिँ छेउमा राख्दा पनि हुन्छ भन्ने हो है साथीहरू। यहाँ मान्छेको अब यो फोहोर गर्ने मान्छेले आफ्नै अगाडि ल्याएर तेर्साइदिए पनि डस्टबिनमा हाल्न जान्दैन, कुरो त्यति। यो स्ट्याचुमा धेरैजनाले फोटो खिच्नुभयो, मैले पनि यहाँ फोटो खिचेर अब माथि म श्रम संस्कृतिको विशेष मेन पार्क आराधरान क्षेत्रतिर म लाग्नेछु साथीहरू। यहाँबाट अब आउट भइन्छ। ल त्यो छ, यहाँ चाहिँ टिकट घर, फोटो फ्रेमहरू किनेर लान पाइन्छ। ल अब म चाहिँ आउट भएँ। यसरी मान्छेको चाप बढेको बढेकै छ श्रम सस्कृति पार्क घुम्न आउनेको लागि। यता चाहिँ हाइड्रो पावर छ यहाँ, सर्दो हाइड्रो आयो। यहाँ तल चाहिँ म एकछिनमा जानेछु। अहिले चाहिँ अब मासतिर लागेँ म है। म चाहिँ आज श्रमदाताकै टी सर्ट लाएर हिँडेको छु। यहाँ चाहिँ यता चाहिँ हो ओसो भनेको चाहिँ ओसो ध्यान केन्द्र छ यहाँ, यसैले गर्दाखेरि ओसो पार्क पनि भन्ने गरिन्छ। अनि ऊमाथि चाहिँ बिपीको स्मृति राखिएको छ, त्यस कारणले गर्दाखेरि बिपी पार्क पनि भन्ने गरिन्छ। ओसो ध्यान केन्द्र यो हो। ऊमाथि अब यहाँ छ बिपीको स्मृति, यस कारणले गर्दाखेरि बिपी पार्क पनि भन्ने गरिन्छ। यताबाट हेर्दाखेरि यस्तो देखिन्छ रोज गार्डन। मेरो मर्सिडिज ठिक छ। ल म अब मासतिर जाने साथीहरू। यहाँनिर सामान्य कार पार्किङहरू छ, बाइक पार्किङहरू, विशेष गरेर को पर खोला पारी नै पार्किङहरू छ। ल साथीहरू हेर्दै गर्नु होला, भिडियो रोचक छ है। यहाँ चाहिँ अब अलिकति बनाउनु पर्ने देखिन्छ। यसरी सबै हो।
श्रमदानबाट बनिएको ठाउँ हो। ल यो welcome लेखेको ब्यानरहरू पनि अमेरिकाबाट एकजना साथीले स्पोन्सर गर्नुभएको हो। यसरी यो पनि बारहरू लाएर राम्रो देखेको छ। यसरी बगरहरूमा चाहिँ यसरी फुल बिरुवा रुख भइसक्यो अहिले रोपेको। 3 वर्ष अगाडिदेखि सुरुवात गरेको यो ठाउँ आज फल दिने भइसक्यो बिरुवाहरू। ल विशेष स्रम सस्कृति पार्क गेटमा म जाँदैछु। यहाँनिर साइडमा हाम्रो गाइने दाजुभाइहरू पनि हुनुहुन्छ। यसरी भित्ताभरि यो रोपिएका फुलहरू हो, विभिन्न किसिमको फुलहरू छ यहाँ। खानेपानीको पनि व्यवस्था छ यहाँ है। ल यसो सिसी क्यामेराहरू सबै राखिएको छ यता माथि। यस्तो यसरी यस्तो छ है। मनोरञ्जनको लागि यसरी उहाँहरू पनि आएर बस्दिनुहुन्छ। ल उहाँहरू चाहिँ कर्मचारीहरू हुनुहुन्छ। यसरी फुलहरू गार्डनिङ गरिरहनु भएको छ। टक्क यसलाई बाँधेर मिलाइरहेको रहेछ। यो सबै अब राम्रो भएपछि एकदम बवाल देखिन्छ। म टक्क यहाँको यो चाहिँ खानेपानी। ल यो मिठो छ है पानी चाहिँ। उहाँहरूलाई एउटा अनुरोध गरेँ मैले, टिकट चाहिँ दुई थरीको राख्नुभयो नि हुन्छ, तल पनि यता तिनटैमा आउनु चाहनेहरूलाई चाहिँ एकैचोटि काटेर नि आउनु सकिन्छ भनेको। खासै सल्लाह सुझाव चाहिँ सुन्ने चाहनु भएन है। यस्तो छ, सल्लाह सुझाव चाहिँ सुन्न चाहनु भएन। यता तिनटैमा आउनु चाहनेलाई चाहिँ त्यो पनि अप्सन राखिदिनु भनेको उहाँले विश्वास गर्नु भएन, हुँदैन कि हुँदैन भन्नुभयो। यस्तो किसिमको प्रविधि चाहिँ अलिकति सुधार्नुपर्छ है साथीहरू, यो चाहिँ हाइलाइट हुन्छ। यताबाट जाने चाहिँ ल अलिकति यस्तो छ यहाँभित्र। एकछिन चाहिँ बस्नै पर्ने भयो यहाँ, माइन्ड फ्रेस गर्नुपर्ने भयो एकछिन। सेम सेम बाजे देख्नुभएछ नानीले, सेम सेम बाजे।
कसको यो बनाएको होला है मूर्ति?
यो
हजुर,
कुनै कुनै व्यक्तिको होइन, व्यक्तिको होइन, सिम्बोलिक यो
ए होइन, त्यत्तिकै। ए हजुर, म त कि कोही यहाँको अलि हुन्छ नि।
होइन होइन, यहाँको सबै श्रमदाताको एउटा सिम्बोलिक हो। ल उल्लु, सिंह, के हो, बाँदर, बाघ, के के हो यो? हाँस, के हो यो? के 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 रहेछ यहाँ है। अब यस्तो किसिमले यो चाहिँ श्रम चौतारी औजारको सिम्बोलिक रूपमा राखिएको रहेछ, ढुङ्गा फोडेको यस्तो छ है। ल साथीहरू, ल कस्तो दामी फुल रहेछ यो बन्टी फुल। ल छ है। ल उहाँहरू एकदमै हाँस्नुभयो मेरो भिडियो रिपोर्टिङ देखेर। ठाउँ ठाउँमा राखेको छ। ल यो चाहिँ याक्थुङ पार्टी भनिन्छ यता। श्रम पिता हर्क साम्पाङको केही भनाइहरूको बोर्ड पनि राखिएको छ। गोर्खा पथ रहेछ यता।
यता मौनता क्षेत्र जाने बाटो चाहिँ बनाइएको छैन, बन्दैछ। यता माथि पनि छ पार्क, हर्क साम्पाङको स्ट्याचु छ यहाँ फोटो खिच्नको लागि। यो चाहिँ गोर्खा पथ, Gorkha British Gorkha, Singapore police, Indian army, तिनवटा भुपुहरूले चाहिँ बनाइदिएको यो पाथ हो। र यो गोर्खा चौतारी ex British India Singapore ex army पुलिसले को सहयोगमा बनाएको पार्क हो। यहाँ विशेष किसिमको रहेको छ यो चाहिँ एउटा यसरी के हो, केदेम चौतारी, लाबोङ भ्यू पोइन्ट, यसरी विभिन्न स्पोन्सरहरूको नाममा चाहिँ नामाकरण गरिएको छ। यता छ यो चाहिँ अपाङ्ग मैत्री, अपाङ्ग मैत्री पनि छ साथीहरू। ल कति छ कति छ ठाउँ खिच्दा खिच्दा भिडियो लामो भइसक्यो, केही छैन। तर म यहाँबाट चाहिँ मेन गेट होला। यसरी विभिन्न ठाउँबाट घुम्न आएर यसरी फोटो भिडियो गर्ने। अनि यताबाट उयो छ अपाङ्ग मैत्री। ल यस्तो छ है, गजबको रहेछ। ल अलिकति छिर्छु ल। ए हो, भिडियो गर्दै हुनुहुन्छ यहाँ चाहिँ। ल आर्थिक डोनेसन गर्ने व्यक्तिहरूको नाम, उनीहरूको नम्बर राखिएको छ यहाँ वरिपरि। र यता यसरी बस्ने ठाउँहरू पनि गजबले स्ट्यान्डर्ड मेन्टेन गरेर राख्नु भएको रहेछ। यसरी भित्र पनि छ है स्ट्याचु माथि, गजब छ। के हो यो बुझिँदैन। Queen's Gorkha signal, Queen's Gorkha signal, Prince Mary Stone चाहिँ एक्स आर्मीहरूले मात्रै बुझ्नुहुन्छ यो चाहिँ सबै कुरा। यसरी भित्र पनि राखिएको छ। उहाँहरू चाहिँ भिसीहरू, भिसी कतिजना हुँदैछ, एक कतिजना हो, नम्बरिङ पनि गर्नुपर्ने, नम्बर चाहिँ लेख्नु भएको रहेछ। र जति पनि भिसीहरू यहाँ भिसीहरूको चाहिँ डिटेल्स यहाँ राखिएको छ है। गनौँ ल कतिजना छ आफैले। हत्तेरी सिङ्गापुर पुलिसको यो के भन्छ यस्तोलाई है। यसरी सिङ्गापुरको, ब्रिटिसको, इन्डियाको सबै छुट्टा छुट्टै राखिएको छ। तिनवटा स्तम्भ छ यो सबै फाइबरबाट मजबुत बनाइएको छ। ल यता चाहिँ गोर्खा ब्रिगेडको चाहिँ, गोर्खा ब्रिगेड चाहिँ इन्डियाको रहेछ, एउटा मात्रै खुकुरी। ल गजब छ। यसरी बस्ने ठाउँहरू बनाइएको छ है। अब यो माथिबाट निस्किनु मिल्दैन, यतैबाट निस्केर जाने हो। यता म चाहिँ अब यता मासतिर पछाडिपट्टि गएर खिच्नेछु साथीहरू। ल अलिकति माइन्ड फ्रेस, मुड फ्रेस भएर आइयो। यहाँ पनि घुम्न पाइने रहेछ। यसरी विभिन्न सहयोगी दाताहरूको नामबाट चौतारीहरू स्पोन्सर गरेर बनाएको चौतारीको नामाकरण यसरी गरिएको छ। ब्याम्बो स्ट्रिट हो है। ल यसरी चाहिँ यसलाई फेन्सिङ वाल जाली लाएर सुरक्षित गरिएको छ। यो माथि वाल नझरोस् भनेर यसरी मजबुत ढङ्गले के भन्छ यसलाई, बायो के भन्छ इन्जिनियरिङ गरिएको छ साथीहरू। ल यो चाहिँ यिनीहरू चाहिँ पनि तिनवटा छ, यो तिनवटा चाहिँ यहाँ एउटा, उतल्लो एउटा, त्यहाँ एउटा, सिङ्गापुर, ब्रिटिस, इन्डिया आर्मीको मिसेसहरूको नाममा गरिएको बनाएको के भन्छ हट हो। ल यो चाहिँ इन्टेक 1980 नम्बरी हट भनिन्छ यसलाई। मल्टिपर्पज हल छ यहाँ, विभिन्न कार्यक्रमहरू गर्न सकिन्छ। खतरा छ बङ्कर, यहाँ पनि अन्डरग्राउन्ड पनि छ। यसमा विशेष अफिसदेखि लिएर त्यहाँ केही सानो सङ्ग्रहालय जस्तो पनि रहनेछ। र यो चाहिँ फेरि यस्तो, यो चाहिँ टुङ्सी, खतरा टुङ्सी है। यहाँ माथि फेरि खतरै भाइबसँग छ है। ल यस्तो छ यहाँ चाहिँ। ल यसरी बोराको आकारमा सिमेन्टीको राखिएको छ, यसरी गोली छेक्नको लागि सेन्ट्री बस्ने ठाउँ भन्छ, के भन्छ। यसरी आरा धरानको दृश्य उता देखिन्छ। के साह्रो सफा छ भने कर्मचारी साथीभाइहरूलाई धेरै धेरै धन्यवाद छ। काउन्टरको कर्मचारी टिकट काट्ने एकजना बहिनीले चाहिँ अलिकति कर्मचारी भइसकेपछि स्वभाव चाहिँ सिक्नुपर्ने देखिन्छ, थाहा नभएको त होइन, महसुस गर्नुपर्ने देख्छु। ल यो चाहिँ यस्तो छ है, खतरा कार्यक्रमहरू पनि गर्न सकिन्छ यहाँ। गोर्खा चौतारी पनि लेखिएको छ है, उद्घाटन कार्यक्रमको रहेछ। ल यो म कता जाउँ पहिला, यता जानु पर्यो। यो चाहिँ, यो ब्रिज चाहिँ के ब्रिज भन्थ्यो, सिताङ ब्रिज हो यो चाहिँ। यो चाहिँ ब्रिज चाहिँ म्यानमारमा छ, सर्टकटमा भन्नुपर्दाखेरि म्यानमारमा पहिला गोर्खा वर्ल्ड वारमा त्यहाँको त्यो पुलमा चाहिँ बम विस्फोट भएर धेरै नेपालीहरू चाहिँ वीरगति प्राप्त गर्नुभएको थियो। त्यसको सम्झनामा यो चाहिँ सिताङ ब्रिज बनाइएको हो। लाबुङ भ्यू पोइन्ट, यो चाहिँ एउटा लाबुङ फ्यामिलीले गरेको एकल सहयोगबाट बनिएको यो भ्यू पोइन्ट भएको हुनाले लाबुङ भ्यू पोइन्ट नाम राखिएको छ। यहाँबाट चाहिँ गोर्खा चौतारीलाई 360मा अवलोकन गर्न सकिन्छ, जसको उद्देश्य पनि त्यही नै रहेको छ साथीहरू। ल यहाँबाट चाहिँ यस्तो छ गोर्खा चौतारी, जुन चाहिँ पहिलो चौतारी हो नेपालको इतिहासमा, जुन चाहिँ तिनवटा भूपू सैनिकले बनाइएको, सिङ्गापुर, ब्रिटिस, इन्डिया को भूपू लाउरे साथीहरूले, पुलिस लाउरे, आर्मी जे भने पनि उहाँहरूले संयुक्त लगानीमा, संयुक्त आर्थिक सहयोगमा बनाइएको चौतारी। र यहाँनिर बोटानिकल गार्डनदेखि लिएर यो वरिपरि यो फेन्सिङ जाली लागेको यिनीहरू वरिपरिदेखि लिएर उहाँहरूले चाहिँ बनाउनु भएको हो। यहाँनिर एउटा व्यवस्थित किसिमको टोयलेट पनि छ। यता माथि अब प्रकृति प्रकोप पहिरो पनि आएको रहेछ, यसले गर्दाखेरि यो सिताङ ब्रिज अलिकति क्षतिग्रस्त भएको थियो, फेरि पुनर्निर्माण भइसकेको अवस्था छ साथीहरू। म यता माथि पनि गएर देखाउँछु। आज डिटेल्स रूपमा भिडियोमा देखाउँदैछु, अलिकति लामो हुनसक्छ, हेरिदिनु होला। ल यता माथिबाट चाहिँ यस्तो छ, डाइनिङ टेबल जस्तो पनि छ है यो। टक्क यहाँ चाहिँ बसेर हल्का अब खान्ते पिन्ते पनि गर्न सकिन्छ, तर फोहोर मैला चाहिँ सही ठाउँमा व्यवस्थापन गर्नुपर्ने हुन्छ है साथीहरू। ल यहाँ चाहिँ गजबको अब आर्मीहरूले काम गरिसकेपछि यसरी व्यवस्थित ढङ्गले यो डस्टबिन राखिरहेछ। र मेरो चाहिँ एउटा सुझाव चाहिँ के रहन्छ भने यो डस्टबिन हिल ट्याङ्क के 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 हुन्छ यस्तो हिलटेक, यो डस्टबिन चाहिँ अलिकति नम्बर 1 क्वालिटीको बनाउनु पर्ने देखिन्छ, किनभने धेरै ठाउँमा यो फुटेको देख्छु है।
यस्तो फुट्ने किसिमको चाहिँ बनाउनु भएन। जुन बाटा छ नि पछार्दा पनि नफुट्ने खालको हो, त्यस्तो खालको मेटेरियल हालेर चाहिँ यो डस्टबिनहरू चाहिँ बनाउनु पर्छ साथीहरू। यो चाहिँ मेरो कम्पनीलाई सुझाव। है काउन्टरको बहिनीलाई यसो एउटा अप्सन पनि राखिदिनु भए हुन्थ्यो भनेको हुँदैन, सिधै थर्काएको जस्तो हिसाबले उहाँको शैली थियो। त्यस्तो किसिमको शैली चाहिँ श्रम संस्कृतिमा हर्कबादमा श्रम संस्कृतिलाई सम्मान गर्ने व्यक्तिहरूको झुन्डमा त्यस्तो किसिमको चाहिँ स्वभाव चाहिँ हुनु हुँदैन साथीहरू। र यो चाहिँ महन्त पार्क हो, माफ गर्नु होला, रिपोर्टिङको लागि सानो त बोल्नै पर्यो। यो पनि चाहिँ हामी पनि हाम्रो रामप्रसाद राईको डिजाइनमा स्वतन्त्र दिदीबहिनी महिला दिदीबहिनीहरूले को श्रममा र विभिन्न आर्थिक दाताहरूको सहयोगमा बनिएको यो महन्ता क्षेत्र हो। विशेष गरेर यो महन्ता क्षेत्र यहाँ आएर चाहिँ अलिकति शान्त रहनुपर्ने हुन्छ। कस्तो छ त, म एकछिन शान्त बसेको कस्तो आनन्द आयो होइन। चराचुरुङ्गीको क्षेत्र, ठुलो स्पिकरहरू लाउड स्पिकिङ पनि भएन है। यहाँ चाहिँ आनन्दले मेडिटेसन गर्ने ठाउँ स्पेसली। ऊ यहाँ तल अघि मैले खानेपानी खाएँ, श्रम संस्कृति पार्कको प्रवेशद्वारमा रहेको खानेपानी धारा, त्यसको मुहान यहाँनिर छ साथीहरू। यहाँबाट यसरी लगेर तल फिल्टरिङ गरेर बनाइएको छ। यो चाहिँ महन्ता क्षेत्र हो। यहाँ चाहिँ मान्छेलाई त्यति आइपुग्दैन किनभने बाटो पनि कम्प्लिट भएको छैन। त्यस कारणले गर्दाखेरि पनि यहाँ हामी भिडियो हेरेर थाहा पाउने जति चाहिँ यसरी सुटुक्कै आउँछौँ, भिडियो गरिहाल्छौँ साथीहरू। ल यहाँबाट अलिकति तल खुत्रुक्क ओर्लेपछि ठ्याक्क त्यही अघिकै हाम्रो ब्रिटिस गोर्खा पाथमा आइपुगिन्छ। सरी, ब्रिटिस होइन, गोर्खा पाथ भने सबै गोर्खाज ब्रिटिस सिङ्गापुर इन्डियाको सहयोगमा भएको बाटो हुनाले त्यसलाई गोर्खा पाथ भनेर नामाकरण गरिएको रहेछ साथीहरू। हाम्रो के भन्छ यो स्वतन्त्र चौतारी हो के भन्छ यो ठाउँको नाम चाहिँ उता। यहाँ माथिबाट भ्यू यस्तो देखिन्छ है साथीहरू। साथीहरू म चाहिँ महन्ता पार्क घुमेर आइसकेँ, फेरि अब यहाँ तल आइपुगेछु। यता माथिबाट यसो माथि गएर महन्ता पार्क घुमेर आएँ। अब म यता आरा धरानतिर लाग्ने साथीहरू। यो माथि साँगुरी गढी जाने बाटो पनि हो, यहाँनिर साँगुरी गढी ट्रेल पनि छ, यहाँ तल पनि जान सकिने रहेछ। ठिक छ, यो चाहिँ राम्रो गर्यो। ल यसरी यता गइन्छ। ल आरा धरान चाहिँ यस्तो छ है ल साथीहरू। यो सुक्खा मौसममा पनि यस्तो हरियो हुनुमा यहाँको कर्मचारी साथीहरूले एकदमै ठुलो मेहनत गरेको देखिन्छ। ल यस्तो छ। ल जुन यो चाहिँ धरान उपमहानगरपालिकाको बजेटबाट बनिएको यो माथिको स्ट्याचु मात्रै, अनि यो कम्पाउन्डदेखि लगाएर अरू अरू यो सबै सहयोगमा हो। 8-9 लाख समथिङ कतिमा छ है। अरू सबै यिनीहरू सबै सरकारी बजेट बिना जनताको आर्थिक सहयोगबाट बनाएको संरचनाहरू हो साथीहरू। यो चाहिँ पहिलाको थोत्रे संरचनालाई चाहिँ यसलाई के भन्छ उयो बनाएर मर्मत गरेर अहिले यस्तो किसिमको एउटा दिएको छ। यहाँ चाहिँ अफिसहरू छ, यहाँ सिसी क्यामेराहरू छ, अपरेसन गर्ने अफिसहरू र श्रमदान ट्याङ्की हो यसको नाम चाहिँ। यो चाहिँ हर्क साम्पाङ सपोर्ट कमिटी युकेको सहयोगमा, आर्थिक सहयोगमा श्रमदानबाट बनाइएको ट्याङ्की 2 लाख कति छ चान्चुन लिटरको। ल यो सबै खानेपानीको लागि लगिएको पाइपहरू हो है। ल बाढी चाहिँ यहाँसम्म चाहिँ उर्लेर आयो भने आम्मामा। ए यो निकालिएको पाइपहरू रहेछ। खानेपानीको चाहिँ ऊ परदेखि होला। त्यहाँ चाहिँ अहिले जानु नमिल्ने रहेछ, त्यहाँ पनि जानुपर्ने हो, बाटो बन्द गरिएको रहेछ। ल यता माथि चाहिँ, ल यता माथि चाहिँ यो चाहिँ अलिक माथिसम्म यो साँगुरी गढी पदमार्ग हो यो। यहाँ चाहिँ हाइकिङ पनि गर्न सकिन्छ। यहाँदेखि माथि साँगुरी गढी हुँदै भेडेटार निस्किन सकिन्छ साथीहरू। यहाँ अलिकति माथितिरसम्म जाउँ न, यहाँ सबै रोपिएको बोट बिरुवाहरू हुर्किएर यत्रो ठुल्ठुलो भइसकेछ। फलफुलको बिरुवाहरू छ, म्याक्सिमम् आँपको बिरुवाहरू छ यहाँ। ल यस्तो गजबको छ है। अब घुम्ने ठाउँ कति हो कति। ल अमला होला, घुमेर आउनु हो दाजुहरू, कहाँसम्म पुगेर आउनु हो? कति छ कति छ ठाउँ त है माथिसम्म। कस्तो छ, सफा छ है, मजाको सफा सुग्घर। यो बिरुवाहरू सबै रोपेको बिरुवाहरू हो। वृक्षारोपण गर्न मनाइ छ, किनभने यहाँ अत्यधिक रूपमा बिरुवा चाहिँ रोपिसकिएको कारणले गर्दाखेरि अहिलेलाई यो ठाउँमा चाहिँ वृक्षारोपण हुँदैन साथीहरू, एउटा जानकारी। र यहाँ माथि पानी ट्याङ्की छ पुरानो, यस्तो छ है। अब धेरै माथिसम्म चाहिँ नजाउँ होला हौ, जानु मन थियो, अब म फर्किन्छु। अब साथीभाइहरू पनि भेट्नु पऱ्यो। ल अब यहाँ म आरा धरानभित्र छिरेको छुइनँ, त्यहाँभित्र छिरेर पनि त्यहाँको संरचनाहरूको अवस्थिति कस्तो छ त, स्थिति के छ त भन्ने बारे पनि हल्का आज रिपोर्टिङ हानिदिनु पऱ्यो साथीहरू, हानिदिनु पऱ्यो। ल यस्तो छ है साथीहरू, श्रम गऱ्यो भने नहुने केही पनि छैन, श्रम चाहिँ गर्नु पऱ्यो, श्रम गर्नु लजाउनु भएन भन्ने नै एउटा भन्ने चेतनाको विकास गर्नु नै हर्क साम्पाङको मेन मूल उद्देश्य हो, श्रमदानको उद्देश्य त्यो पनि हो साथीहरू। चेतनाको विकास गर्दा गर्दै यसरी विकास पनि हुन्छ भौतिक रूपमा। ल साथीहरू, म ऊ तल आरा धरानभित्र प्रवेश गर्छु। ऊ आरा धरान क्षेत्रभित्र प्रवेश गरेँ। यहाँ पनि खानेपानी छ, पनि खानेपानी खाइन्छ। ल पानी पनि खाइयो है साथीहरू, गजबको। एउटा कुरा यहाँ पनि म सजेसन दिन चाहन्छु साथीहरूलाई, नेपालमा अहिले जति पनि बनिरहेको संरचनाहरू छ त्यसको संरक्षणको अभावको कारणले खेर गइरहेको अवस्था छ। यो ठाउँ मैले आजभन्दा 5-6 महिना अगाडि पनि यो देखेको थिएँ, यो धाराको अगाडि। यसलाई चाहिँ तुरुन्त मेन्टेन गरिहाल्नु होला, किनभने यो टाइलहरू के भन्छ यिनीहरू चाहिँ उक्किसकेको छ, सबै हल्लिन्छ यसरी है। यिनीहरूलाई चाहिँ मेन्टेन गरिहाल्नु होला साथीहरू। यो चाहिँ तुरुन्तै मेन्टेन गरिहाल्नु पर्ने देखिन्छ। मैले 6 महिना अगाडि आउँदा नि यस्तै देखेँ, अहिले पनि यस्तै छ साथीहरू। यस्तो कुराहरू मेन्टेन गरिएन भने चाहिँ कुरूप हुँदै जान्छ, संरचनाहरू भत्किँदै जान्छ, बिग्रिँदै जान्छ र भोलि ठुलो घाटा, धेरै घाटा हुन्छ। अहिले मेन्टेन गर्दा भइहाल्यो भने पछि टाइल नै फुट्ने सम्भावनाहरू हुन्छ।
ल आरा धरान, यो चाहिँ आरा धरान गार्डन हस्तान्तरण परिकल्पना के के छ यो विभिन्न दाताहरूको नाम राखिएको छ। र ल यो यस्तो छ है। ल बेलुका 6 बजेबाट निस्किसक्नु होला भन्ने छ। यो माइकल ईश्वर परिवारले चाहिँ यो टाइलहरू लगाउन सहयोग गर्नुभएको हो। यो आरा धरानको चिनारी मूर्ति यसरी छ। ल यसरी समर्थक तथा कर्मचारीहरूले अर्को सम्मानको नाम पनि लेखिएको छ भित्तामा फुलले। यसरी गार्डनहरू गजबले बनाएको छ, राम्रै छ त्यो। ल यहाँ पनि सोलु दुधकुण्ड पोखरी, यहाँ पनि माछाहरू रहेछ। यहाँ जापानिज कोही माछादेखि लिएर अर्को खै के माछाहरू हो। ल यस्तो छ है आराधान क्षेत्र, आराधरान कन्टिन्यू खिच्नु पर्यो। यसरी विभिन्न ठाउँमा डस्टबिनहरू राखिएको छ। ल है सदुपयोग पनि भइरहेछ। यस्तो कुरा चाहिँ चाँडो मेन्टेनेन्स गरिहाल्नु होला साथीहरू। ल पानी गइरहेछ, अलिकति व्यवस्थित ढङ्गले गएको छैन। ल यहाँ जापानिज कोही माछादेखि लिएर खतरा छ यो ठेकीबाट पानी झारिएको छ। र यस्तो कुराहरूमा जानकारी तथा सजगताको लागि लेखिएको ठाउँहरूमा चाहिँ अलिकति बुझेर लेख्नु होला साथीहरू। यो पनि सुझाव, चढ्न मनाइ छ लेख्नुपर्ने, चर्न मनाइ छ लेखेको छ। अलिकति शुद्धतामा ध्यान दिनुपर्छ कर्मचारीहरूले विशेष गरेर साथीहरू। ल सामान्य हो कुरा त, तर सामान्य नै अगाडि मिस्टेक गरियो भने असामान्य हुन्छ साथीहरू। ल साथीहरू अहिले चाहिँ म यस्तो खालको ठाउँमा आइपुगेँ है। यो चाहिँ हाम्रो शेर्पेनी दिदीले रोटी र रक्सीको चौठो चाहिँ एउटा डालामा बोकेर बसिरहनु भएको छ है। गजब छ साथीहरू। ल यो ठाउँमा आइसकेपछि यहाँ एउटा सेल्फी त खिच्नै पर्यो भन्छ सबैले है। ल ल यताबाट व्हिलचेयर एक्सेस बाटो बनाइएको रहेछ, गजब छ। पछिबाट यताबाट पनि ट्र्याक खोल्छ भन्ने चाहिँ मलाई लागेछ। ल आरा धरान पनि घुमियो। विशेष गरेर आज यहाँको डिटेल्स रूपमा देखाउने कोसिस रह्यो मेरो। सकेसम्म मैले नछुटाइकन डिटेल्स रूपमा नै दिएँ भन्ने जस्तो लाग्यो। र ल अब अलिक तल गएर भिडियोलाई इन्ड गर्नुपर्छ जस्तो लाग्यो है। अलिकति अब म रिटर्न हुँदैछु साथीहरू। घुम्नेहरू आएको आएकै छ, हामी घुमिसकेर गएको गएकै छौँ। ल टिकटक यसरी व्हिलचेयरमा पनि बुढापाकाहरूलाई पनि घुमाउनु ल्याउने भने चाहिँ यसको मैले यसको दाताहरूबाट मैले देखाएको थिइनँ। यहाँ उहाँहरू loving memory of late man Prasad Limbu Samyangkham है, उहाँको सम्झनामा, उहाँहरूको मृतकहरूको सम्झनामा बनाएको यो लिम्बू चौतारी पार्टी भन्छ विशेष गरेर। यता माथि छ मौनता क्षेत्र। अब यहाँबाट इन भइन्छ ल है।
पर त आर्मीको नम्बर नि।
ल गजबै छ है साथीहरू। ल साथीहरूलाई धन्यवाद आजको भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा। आजको भिडियोमा मैले स्रम सस्कृति पार्क जो बहुचर्चित धरानमा बनिएको श्रमदानबाट बनिएको स्रम सस्कृति पार्कको बारेमा डिटेल्स रूपमा देखाउने कोसिस गरेँ, यहाँको वस्तुस्थितिको बारेमा। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Share, comment, like and subscribe गर्दै गर्नुहोला साथीहरू। यस्तै यस्तै भिडियो हेर्नको लागि सब्सक्राइब गरेर बेल आइकनलाई चाहिँ टिङ्ग थिच्नु होला साथीहरू। ल सबैजनालाई धेरै धेरै धन्यवाद। जय होस्, जय श्रम, जय स्रम संस्कृति।